ल साथीहरू, आज चाहिँ नि मैले यो आधुनिक घारको चाहिँ मह कसरी काट्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई सिकाइरहेको छु। यो मेरो चाहिँ आधुनिक घार हो हैन। यहाँ चाहिँ मौरीहरू छन्, टन्नै मह के कति गरेको छ थाहा भएन है। आज हेर्दैछु मह चाहिँ कसरी काट्ने भन्ने कुरा चाहिँ नि मैले सिकाइरहेको छु। र यसरी यो यहाँ राख्छु। मौरीहरू चाहिँ टन्नै रहेछ, धेरै फ्रेम चाहिँ छैन, 5 फ्रेम मात्र रहेछ। मह चाहिँ मेरो चाहिँ यस्तो लास्टमा मात्र गर्छ मह रहेछ। मौरीहरू पनि अब चाका थप्नु पर्ने रहेछ। यो लास्टमा यही होस्, यसमा गरे कि गरेन, यसमा पनि गरेछ। ल हेर्नु म यो ल यसमा चाहिँ गरेछ, यसमा पनि मह छ। भनेपछि कुनबाट सुरु गरौँ भने यो चाहिँ छुनु हुँदैन। यो चाहिँ उनीहरूले मह चाहिँ छ अलिअलि, तर यो चाहिँ नयाँ चाका दिएको भनेपछि यसमा पनि अलिअलि रहेछ, यो छोडिदिनु पर्छ। यो यसैबाट म गर्छु यसरी। अब यसलाई चाहिँ यहाँ बच्चाहरू पनि टन्नै गरेर रहेछ, यसरी यहीँ टकटक्याइदिनुपर्छ यिनीहरूलाई चाहिँ, यसरी टकटक्याउनु पर्छ, यसरी टकटक्याउनु पर्छ यिनीहरूलाई चाहिँ। ल यसलाई चाहिँ नि अब अलिक उता लगेर यो मौरीहरू आइहाल्छ, अलिक टाढो लगाएर यो काट्नुपर्छ। ढपाउँदै पनि लानुपर्छ। यहाँ यसरी मौरी आउँछ र मौरी अब मह काट्ने तरिका चाहिँ यसरी है, हेर्नु यस्तो छ। अब यसरी एउटा चम्चीले लिने, एउटा चम्ची अलिक, अनि यसरी यसको मह मात्रै निकाल्ने, सरर आयो एउटा चम्चीले सरर। यो बच्चा चाहिँ केही हुँदैन। यो महदानी भन्दा पनि अलिक राम्रो हुन्छ यसमा चाहिँ नि, किनकि महदानीदेखि चाहिँ नि उनीहरूको यो लार्भाहरू चाहिँ झर्छ है, मौरीको लार्भाहरू झर्ने सम्भावना पनि झर्छ, सम्भावना पनि धेरै झर्छ, तर यसबाट चाहिँ केही झर्दैन। र त्यो जुन आधार चाका छ नि, आधार चाका पनि उनीहरूलाई केही हुँदैन, फेरि माथिदेखि सुरु गरिहाल्छ र छिटै मह गर्छ। यसरी गर्दाखेरि चाहिँ नि त्यही यसरी मह काट्नु होला। अब म चाहिँ एक्लै छु, भिडियो बनाउने पनि मै हो, त्यही भएर कहीँ भिडियोहरू अप्ठ्यारोपन भएको हुनसक्छ। यो फेरि अहिले मर्छ यो, अब डुबिहाल्यो नि। त्यसरी मौरीहरूलाई एउटै मास्न पनि दिनु भएन। यसरी अब यसरी काट्नुपर्छ चम्चीले, र यो मह मात्रै काट्नुपर्छ, फेरि छिट्टै गर्छ यिनीहरूले। यो महको सिजनमा यसरी काटेको चाहिँ एक दुई फेरि एक महिना जतिमा फेरि मह निकाल्ने फेरि भइहाल्छ, मह निकाल्न मिल्छ। यसरी निकाल्नुपर्छ है। अब यसको फेरि यो चाहिँ नि फेरि उसैलाई दिनुपर्छ। यो बच्चाहरू पनि हुन्छ, अलिक मह पनि हुन्छ, फेरि यसलाई उनीहरूले मिलाएर फेरि अर्को ठाउँमा हालेर बनाइहाल्छ। यति छोड्दा के अरे हुँदै के हुँदैन। यसै गरी काट्नुपर्छ मह चाहिँ नि। यसरी काटेको यति भयो मेरो चाहिँ मह आज यसै दुई फ्रेम भयो काटेको, दुई फ्रेममा यति धेरै भयो। अझै 3-4 फ्रेमहरू छ काट्नुपर्ने। घार चाहिँ टन्नै छ, 15-16 घार छ भने काट्नुपर्ने चाहिँ नि मैले आज चाहिँ नि भ्याउँदैन। 1-2 घार काटेपछि चाहिँ नि खानलाई पुगिहाल्छ। फेरि अर्को दिन या अर्को काट्छु। अब यसलाई फेरि यहीँ दिने, ल अब यसरी फेरि हालिदिने। के फेरि बच्चाहरूले मजाले उनीहरूले स्याहार सुसार गरिहाल्छ। मौरी भनेको चाहिँ नि केही नगरिकन खाना दिने भनेको मौरी हो। यो एउटा घार बनाइदियो र फ्रेमहरू दियो भने पुग्ने हो। यो यसलाई घाँस खुवाउनु पर्दैन, नुन खुवाउनु पर्दैन, केही खुवाउनु पर्दैन। यो एकदम राम्रो हो। यसलाई ल यसलाई छिटो छिटो लानु पर्यो, छिटो लानुपर्छ, नत्र भए मरिहाल्छ। एउटा रहेछ ल। ल फेरि यसलाई पनि सुरु जस्तै यसरी अब केही गर्नु हुँदैन। यसको तल यता बच्चा छ, यता बच्चा छ भने यो मह भनेको यस्तो हुन्छ। बच्चा र महको अलिक फरकै हुन्छ। यो हेर्नु, बच्चालाई टालेको र महलाई टालेको फरक फरक हुन्छ। मह जति चाहिँ यसरी चट्टै काट्नुपर्छ चम्चीले है, केहीले होइन, एउटा चम्चीले, यस्तो चम्ची लिने जस्तो भए पनि हुन्छ। चम्ची चमच एउटा खाना खाने चम्चीले यो स्टिलको भए स्टिलको राम्रो हुन्छ, केही हुँदैन। ल हेर्नु त, म यसरी काट्ने, यसलाई यसरी काट्यो भने यसले बेच्यो भने पनि पैसा आउँछ, यो खायो भने पनि यो एकदम औषधि हो। फेरि यो गाउँको अर्ग्यानिक हो। यस्तै मेरो भिडियोलाई अझै धेरै मन पराउनुहुन्छ, अझै मौरीको टिप्सहरू धेरै चाहिन्छ भन्यो भने मेरो भिडियोलाई सेयर गरिदिनु। अर्को मौरीहरूलाई कसरी छुट्याउने भन्ने पनि म भिडियो ल्याउँदैछु है। अनि यसको चाहिँ अलिकति आधार चाकै गयो, अलिक बढी साह्रो भएछ होस् अब, तर उसलाई अर्को आइहाल्छ, अर्को ल्याइहाल्छ। ल अनि यो मुढे घार चाहिँ नि म चाहिँ के गर्छु भने, मुढे आयो, मुढे घार चाहिँ पहाड पहाडमा लान्छु अनि मौरीहरू त्यहाँ पस्छ। त्यो पसेको चाहिँ म आधुनिक घरमा सार्छु। तर कसरी सार्ने, त्यो ढुङ्गाको ओडरमा चाहिँ नि मुढे घार चाहिँ कसरी लाने, कसरी गर्दा चाहिँ छिटो पस्छ र राम्रो अरूभन्दा छिटो पस्छ भन्ने कुरा चाहिँ नि म त्यो भएर तिनीहरू पनि भिडियोमा ल्याउँदैछु है। मौरीको यस्तै कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ नि यो अघि फस्यो ल, फस्यो। मेरो भिडियोलाई चाहिँ नि लाइक कमेन्ट र सेयर गरिदिनु होला। के के चाहिन्छ भिडियोको मौरीको सम्बन्धी त्यो चाहिँ कमेन्ट गर्नु होला। म भिडियो बनाएर युट्युबमा हाल्छु, तपाईँहरू हेर्नु होला। र म यो सिरेना मौरी जुन हाम्रो पहाडमा पाइने सिरेना मौरी चाहिँ नि क्विन चाहिँ कसरी बनाउँछ र कसरी छुट्याउँदाखेरि कसरी उनीहरू गर्छ त्यो तिनीहरू पनि सबै म भिडियो ल्याउँदैछु। तपाईँहरूलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु ल, हौसला बढाइदिनु ल। धन्यवाद। आजलाई यति नै, अझै धेरै चाहिँ निकाल्नुपर्ने छ तर भिडियो चाहिँ यतिमै राख्छु। हस्त नमस्ते।